तपाई हामी सबैजसो बेला बखत मन्दिर गएकै हुन्छौँ। तपाईले ख्याल गर्नुभएकै होला, मन्दिर पुग्दा हाम्रो मन शान्त हुन्छ, अर्थात् काम वा बाहिरी तनाव कम भएको महसुस हुन्छ। मन्दिर वा देवालय अगाडि हात जोडेर उभिँदै गर्दा हत्केला र औँलाका बिन्दुहरूमा दबाव पुग्छ। ती बिन्दु हाम्रो शरीरका हरेक अङ्गसँग जोडिएका हुन्छन्। केही छिनको दबावपछि ती अङ्गहरूमा पनि सकारात्मक शक्तिको सञ्चार हुन थाल्छ। अझ खाली खुट्टाको स्पर्शले त झनै बढी लाभ मिल्छ। त्यसरी उभिँदा ऊर्जाशील तरङ्गहरू पैतला हुँदै मस्तिष्कसम्म प्रवेश गर्छन्, जसले रक्तचाप नियन्त्रणमा प्रत्यक्ष सहयोग पुग्छ। वैज्ञानिक अध्ययनबाट यो पत्ता लागिसकेको छ कि मन्दिरमा बजाइने घन्टीले सकारात्मक ऊर्जाको स्तर बढाइदिन्छ। त्यसरी एकपटक घन्टी बजाउँदा 7 सेकेन्डसम्मको ध्वनि तरङ्ग हाम्रो कानमा गुन्जिरहन्छ। त्यस बखत शरीरभर शान्ति सञ्चार गर्ने 7 बिन्दुहरू सक्रिय हुन्छन्, जसले गर्दा हाम्रो शरीरमा इनर्जी लेभल बढाइदिन्छ। विकसित देशहरूमा मानसिक रोगको उपचार गर्ने अत्याधुनिक विधिमध्येको एक हिलिङ पावर यही 7 सेकेन्डको ट्याङ्ग आवाज मिश्रित विधि हो। यो आवाजले अनेक विचारले निष्क्रिय रहेका दिमागी कोष र तिनका तरङ्गलाई एक रेखामा परिणत गरिदिन्छ। मन्दिरमा बजाइने शङ्ख लय अर्को माध्यमबाट अलौकिक अवस्थामा पुर्याउने विधि हो। शङ्ख फुक्ने क्रममा फोक्सोले पूर्णत काम गर्न थाल्छ, जसले गर्दा रगत सफा हुनुका साथै सबै अङ्गहरूमा रक्त सञ्चार सहज हुन्छ। यसरी शङ्ख फुक्नु हजारौं वर्षदेखि चल्दै आएको एउटा उपचार विधि पनि हो। कोभिड कालमा महँगोमा खरिद गर्न खोज्दा पनि अभाव भएको स्प्यारोमिटरबारे सुन्नुभएकै होला। त्यो स्प्यारोमिटर अरू केही नभएर शङ्खकै नक्कल हो। मन्दिर भन्नासाथ हामी भौतिक वस्तुले बनेको चार दीवार सम्झन्छौँ, तर त्यसको सम्बन्ध त्योभन्दा भित्रको आवाजसँग हुन्छ। जब मन मेटिन्छ अनि ओमकार अर्थात् अनाहत नाद सुनिन्छ। अनाहत वस्तुहरू बीचको कम्पनका कारण नभई आफैभित्र रहेको बिना कम्पन सिर्जित र कहिले नसुनिएको ध्वनि हो। यसलाई बाहिरी जगतका ध्वनिबाट मुक्त भएपछि मात्र सुन्न सकिन्छ भन्ने मान्यता छ। अर्कोतर्फ ईश्वरीय शक्तिको डर वा पाप लाग्ने भयले पनि मन्दिर प्रवेश गर्दा प्राय सबै मानिस नकारात्मक सोच, भावना र कल्पना गर्दैनन्। त्यस बखत स्वत उनीहरूको मस्तिष्कबाट सकारात्मक ऊर्जा मात्र फैलिन थाल्छ र त्यस क्षेत्र वरपर कस्मिक इनर्जीको तह बाक्लो हुन्छ। त्यही इनर्जी हाम्रो मस्तिष्क हुँदै शरीरभरि विस्तार हुन थाल्छ र शान्ति एवं चैनको अनुभूति हुन्छ। एक अध्ययनका अनुसार नियमित मन्दिर जाने मानिसमा आत्महत्याको सोच आउँदैन भने आध्यात्मिक बलका कारण भूत प्रेत लगायतको डरबाट पनि टाढा रहन्छन्। परापूर्व कालदेखि निर्मित गुम्बा वा मन्दिर धनात्मक ऊर्जाका स्रोत हुन्। जब कोही व्यक्ति मूर्तिको अगाडि शिर निहुराउँछ तब मूर्तिबाट परावर्तित हुने आकाशीय तरङ्गले मस्तिष्कमा रहेको आज्ञा चक्रमा असर गर्न थाल्छ, जसले गर्दा शान्ति प्राप्त हुनुका साथै सकारात्मक विचार पैदा हुन्छ। मन्दिरमा गरिने पूजा एक प्रकारको रासायनिक क्रिया हो। यसले वातावरणको पीएच भ्यालु कम गर्छ। यो आयोनिक क्रियाले शारीरिक रसायनलाई समेत बदलिदिन्छ। यस क्रियाबाट प्रशस्त रोग निको भएका प्रमाण भेटिएका छन्। प्रार्थनामा अद्भुत शक्ति हुन्छ भन्ने तथ्यबारे त यहाँले सुन्नुभएकै होला। प्रार्थना गर्ने व्यक्ति इथरको माध्यमबाट ईश्वरसम्म पुग्न सक्छ। प्रार्थना सच्चा, निष्कपट एवं सकारात्मक छ भने प्रकृतिले नै इच्छित कुरा पूरा गरिदिन्छ। यसका साथै त्यहाँको सुगन्धित वातावरणमा रहेको रागले खराब ब्याक्टेरिया र भाइरल इन्फेक्सनको खतरा समेत कम गर्न सहयोग गर्छ। अर्को शब्दमा भन्नुपर्दा मन्दिर शिर झुक्ने ठाउँ हो। जहाँ शिर झुक्छ त्यहीँ मन्दिर बन्छ। आफैभित्र शून्यता कायम गर्न सक्नु नै ऊर्जा आर्जन गर्नु हो। यसर्थ शून्यतामा रहेको विशाल शक्तिको महिमा बुझी भौतिक अभ्यासले ग्रस्त दुनियाँलाई आफूमा भर्ने ठाउँ नै मन्दिर हो।